उयो माथिसम्म पो अरे। साह्रो डढेको थिइनँ जतिको चाहिँ यहाँ आएर कति दिन, 25 दिन। इङ्ग्लिसमा चाहिँ लेजर्ड कि के हो? लेजर्ड त भित्ती पो त है। बाँकी सबै भित्र हुनुहुन्छ कि। लुगा खोलिन्जेल भयो अन्त। आम्मामा, बत्ती पनि गएछ, बत्ती छैन अरे हो। घाँटी दुख्दाखेरि मकै खायो भने झन् बेसी खोकी लाग्छ।
मकै नै मन पराउँछन् अनि।
अब यतै आएको बसाइ?
म? हजुर, अब मेरो घर चाहिँ अझै तल छ हो। थरेर काम्दै भए पनि कराउनु पर्यो। पोल्यो। दामी रहेछ।
आगा भुङ्ग्रो छ पर? भुङ्ग्रो छ?
छ।
भुङ्ग्रो छ अरे।
आगा भुङ्ग्रो छ?
छ, छ।
अमेनी। हेलो साथीहरू, नमस्ते, राधे राधे हजुर सबैजनालाई। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु हो। अनि अहिले बिहानको नजारा चाहिँ यस्तो डरलाग्दो घाम छ, गर्मीले प्याक प्याक भइसक्यो हो। अन्त हाम्रो पुलमा चाहिँ सफा गरेर पानी हालिरहेको छ। र अहिले चाहिँ म चाहिँ जाँदै गरेको घर हो। अनि कस्तो घरको याद आयो कि, अन्त कामहरू पनि छैन यहाँनिर, टुरिस्टहरू पनि हुनुहुँदैन। अन्त चाहिँ बडालाई म घर गएर आउँछु ल, आज घर गएर भोलि आउँछु ल भनेर चाहिँ रेडी भएर निक्लेर जाँदै गरेको। अनि यस्तो डरलाग्दो घाम छ नि, के भन्नु के, हप घाम। सिलगढीमा बस्दा पनि त्यति साह्रो डढेको थिइनँ जतिको चाहिँ यहाँ आएर कति दिन, 25 दिन, आज 25 तारिक होइन, 1 तारिकदेखि आएको नि त म, 25 दिनमा डढेर अख्राक त्यस्तो हालत हो। खेत हो नि त, खेत भएपछि चाहिँ छिटो डढ्छ अरे हौ। अनि म चाहिँ भोलि आउँछु अहिले गएर। अम्बो, ब्यागमा फेरि केही छैन र पनि कस्तो भारी भएको कि। अफ, गरम भयो गरम। चोट दिल पे लगी, प्यार होने लगा। एक दुईवटा रिल्स बनाएर चाहिँ निक्लेको नि त म, त्यही कारण उयो आउँदैछ, त्यही गीत आउँदैछ मेरो मुखमा। अम्बो, हाम्रो चाहिँ यस्तो छ नजाराहरू, कतिजनाले देख्नुभएको छ, कतिजनाले छैन हो। मकैबारी छ, मकैबारी, केराबारी, मकैबारी, एकदम अर्ग्यानिक। मेन रोड निक्लिनु गाह्रो भयो नि मलाई त, हिँड्ने बानी हराएछ नि हौ। होइन, के भन्छ यसलाई, भाले मुङ्ग्रो, भाले मुङ्ग्रो। इङ्ग्लिसमा चाहिँ लेजर्ड कि के हो? लेजर्ड त भित्ती पो त है। यो के हो, इङ्ग्लिसमा के भन्छ यसलाई भन्नु ल। आया, ह्याप्याक ह्याप्याक भएछ बिचरा यो नि घामले। सो आजको मेरो भिडियो चाहिँ यस्तै हुँदैछ, हेर्दै गर्नुहोस् ल साथीहरू। यहाँ हेर्नु न रोज फुलेको, कति मजाले फुलेको छ के रोज चाहिँ। एउटा गाडी आउँदैछ कि रोकी हेर्छु, तर यस्तो उकालोमा रोकिदिँदैन होला नि। रोकिदिएको भए त जान्थेँ नि, यस्तो उकालो छ, कहाँ रोकिदिन्थ्यो होला। जाने नि म नि, म जाने नि। उयो माथिसम्म पो अरे। रोकिदिनु भयो। म सिङताम गएको होला भनेर पो त।
कहाँ गएको तपाईँ?
म घर गएको दादा।
कहाँ, सिङताम?
होइन, तल कम्मर गाउँ।
ए, जानु नि हो भने म जान्छु।
हजुर?
जिरो पुगेर घुम्छ नि त।
जिरो पुगेर जानुहुन्छ? म सिमल गोलासम्म त जान्छु। कस्तो गरम भएको नि।
तल झन् महँगो छ।
कहाँ?
कम्मर गाउँ।
कम्मर गाउँमा? हजुर। त्यहीँ माथि लाइट हुँदैन भगवान्।
अब यतै आएको बसाइ?
म? हजुर, अब कति हुन्छ?
अनुसिका भ्लग भन्ने छ नि, चिन्यौ?
होला है।
भरे इक्जाम कहिले सकिन्छ, कहिले फेरि क्लास हुँदो होला एकछिन।
ए अँ, राम्रै भएछ न म फर्केको। म चाहिँ जाँदैछु सर्टकट जङ्गल बाटो हो। यहाँनिर भाइ पनि हुनुहुन्छ, उसँगै जाँदै गरेको। पुरा जङ्गल छ नि त, डर हुन्छ है भाइ, साँप निक्लिन्छ अरूभन्दा नि,
साँप चाहिँ निस्किन्छ हौ। अस्ति उता सुतिरहेको थियो, अस्ति सानो बच्चा चाहिँ देखेको थिएँ मैले मरेको।
अरू त निक्लिँदैन। बच्चा साँप अबुई जुगा लाग्छ भाइ यहाँ
भानु पुरानो बाटोमा त लाग्दैन, अब जङ्गल जङ्गल गयो भने चाहिँ लाग्छ।
लाग्छ है। सिँढी ल्याउ लागेको रहेछ है, चिप्लिँदैन। खुट्टा कामे त मेरो त,
स्कुलको जुत्ता चाहिँ चिप्लिन्छ हौ।
स्कुलको चप्पलमा छु म त। अन्त मेरो घर चाहिँ अझै तल छ हो। यो नजरहरू हेर्नुहोस् न साथीहरू, क्या दामी देखिरहेको छ नि। मङ्ले बेन याङगाङहरू देख्छ, कारुङहरू हो, नामफोकहरू हो। तलको चाहिँ मङ्ले हो, यो चाहिँ मङ्ले हो। कसलाई भुकेकै? कुकुर भुकेरै भएन। कान्छी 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 कान्छी, डर लाग्यो। मम्मी भाइ ए आले भेट्छस् पो, जा पर पर जा। थरेर काम्दै भए पनि कराउनु पर्यो। म चाहिँ घर आइपुगेँ होइन। माथिभन्दा डेन्जर गर्मी चाहिँ तल रहेछ। घरमा कोही हुनुहुँदैन होला सायद घरमा, कि सबै भित्र हुनुहुन्छ कि। लुगा खोलिन्जेल भयो अन्त। आम्मामा बत्ती पनि गएछ, बत्ती छैन अरे हो। अजामा आज ठुलो एकादशी बस्नुभयो व्रत? व्रत बस्नुभयो?
व्रत बसेको त।
म त भोलि निर्जला एकादशी भोलि। आज भनेर हिजोदेखि जिम नगएको अरे, भोलि पो रहेछ 26 तारिक। काकी पुई कस्तो गरम, भाइहरूलाई पर्खेको 10, 10:30 माथि आइपुगेको थिएँ, आएँ म त। आउँछन् होइन? भोक लाग्यो, म खाना खान्छु, बिहानदेखि केही खाएको छुइनँ मैले हो। अम्बो माम रहेछ, माम खान्छु, लुगा फेर्नु पऱ्यो। ममा यहाँ खिड्कीमा शीतल हावा आउँछ। हाम्रो घरमा चाहिँ यहाँ सुपारी पनि मजाले पाकेछ हो। यी एउटा यहाँ मेरो हातमा छ, अब खान्छु यसलाई। गरम
गरम पुरा, अझै बत्ती पनि छैन फेरि।
बत्ती पनि छैन है,
यो आउनाले बत्ती काट्यो पक्कै पनि, नभए आइरहन्थ्यो बत्ती।
म मैलो गरेर नआएको, त्यति साह्रो भनिदिनु भएको। किन पुरानो लुगा लाउनु भएको?
हो अन्त तँ आयो भनेर भनेको
हजुरआमा ऊ भेस्ट फाटिरहेको रहेछ।
फाट्छ नि यो त घाँस काट्छ। बस्तीको मान्छे यस्तै हो,
बसिरहनु न व्रतमा पनि यताउता गर्नु सक्नुभएको तपाईँ?
सक्नु पऱ्यो नि त।
म त सक्दिनँ त भोको पेटमा त। भोलि झन् पानी नपिउने हो, निर्जला एकादशी, पानी पनि पिउनु हुँदैन।
आज अन्त 12 बजीसम्म नखानु भनेको थियो, अहिले मैले खाएको।
ए अहिले खानुभयो? रोटी दामी भएको रहेछ, सेलरोटी। ल बिस्तारै खान्छ।
ए अहिले खाइहालेँ मैले, अब भरे एकैचोटि घरिघरि खानु हुँदैन व्रत बस्दा।
मलाई चाहिँ पोलेको खानु मन थियो।
भरे खानु नि, आगोमा बस्नुमा त उसिए।
पोल्यो, दामी रहेछ। आमा म घटेर आउनु न यहाँ। लुगा चाहिँ फेर्नुहुन्न तपाईँ?
मेरो यस्तै हो लुगा।
मेरो यस्तै हो, मेरो लुगा भन्नुको होइन, फेर्नु कम्ता छैन। यहाँ एउटा छ गोद्रेज, यहाँ एउटा छ, सबै हजुरआमाको हो, तर कन्जुस्नी एउटै भएछ आज चाहिँ नातिनी बोजू। भनिदिनु, के भनिदिनुहुन्छ?
आगा भुङ्ग्रो छ पर? भुङ्ग्रो छ?
छ
छ।
भुङ्ग्रो छ अरे।
आगा भुङ्ग्रो छ?
छ छ।
अमेनी सेकाएर खाने अरे। हजुरबुवालाई चाहिँ ज्वरो आइरहेको रहेछ। घाँटी दुख्दाखेरि मकै खाने झन् बेसी खोकी लाग्छ।
अँ, मकै नै मन पराउँछन् अनि।
मकैले झन् बेसी खोकी लाग्छ पो त।
मजाले पकायो भने त खोकी लाग्दैन।
लाग्दैन?
त्यही भएर उसिनिदिन्छु।
ए।
कलिलो ल्याएको सिक्यो।
कलिलो छ, तातो भयो नि त।
दिउँसो घाममा पुरा गर्मी हुन्छ।
त्यो माथि बत्ती छैन।
नातिनी आएर हरियो मकै खाँदैछ, उसिनिदिएको थियो कि खुसी भएर खाँदैछ मेरो नातिनी।
हिर्काएको हेर्नु नातिनी हो भन्दै बोजू। साथीहरू, म चाहिँ नि हिजो घरमा गएर एकछिन भिडियो सुट गरेँ होइन, त्यहाँदेखि त एकदम हुन्छ नि गर्मी ज्यादा भएर लालाकलुलुक भएर भिडियो सिडियो बिर्सेछु होइन। अनि अहिले चाहिँ बिहानै उठेर कति 8:30, 8 बजी चाहिँ घरबाट निक्लेँ। अनि अघि आइपुगेको म चाहिँ यहाँ माथि होमस्टेमा। होमस्टेमा आएको बिहान चाहिँ गर्मी थियो होइन, अहिले चाहिँ अलिअलि धुम्मिँदैछ। यहाँ भाइ बहिनीहरू स्विमिङ गर्नु आइरहनु भएको छ। पैसा नि लिइरहेको छु मैले हो। कस्ट्युम छ लगायो भने? अबि छिङलिङ छिङलिङ। कट कट पहिला त यहाँ आउँथ्यो अलिअलि, त्यो पनि बिर्सेछु नि हो। यहाँ भाइले लिएर आउनुभएको रहेछ कि त्यही बजारको। भाइ, यो कुन चाहिँ कट हो? क्यामेरामा आउँदा केही हुँदैन होला नि होइन, प्रब्लम हुँदैन, उहाँ आयो त क्यामेरामा।
होइन, यता साइडबाट बोल्छु। होइन, हुन्छ, के हुँदैन।
यो कुन चाहिँ कट हो?
ए।
ई।
ए।
ए।
मुनिको तिनवटा होइन?
थिचेको छैन अन्त है।
तपाईँको नङ लामो छ नि।
नङले। आहै, भन भन भाइ हो देउसुरे। ए राम्ररी भन देउसुरे। यस्तोमा चाहिँ काम आउँछ।
मान्छेहरूले पनि जान्दैन।
यहाँ अझै अरू पनि थियो। यो कुन चाहिँ हो? यो कट कुन चाहिँ हो? उसले चाहिँ अहिले यहाँनिर बनाउँदै गरेको छ कुकिज।
कुकिज।
बिस्किट।
बिस्किट।
के को हो यो?
यो चाहिँ ओट्सको हो।
ओट्सको?
ओट्सको हो, एकदम अर्ग्यानिक।
अर्ग्यानिक है। यसमा चिनी हालेको छैन?
चिनी हालेको छैन, यसमा चाहिँ नि खजुरको गुड हालेको छ, ज्यागरी पाउडर।
सो हाम्रो बहिनीले चाहिँ केक पनि बनाउनुहुन्छ है?
केक पनि बनाउँछु। यसो चाहियो भने तपाईँहरूले अर्डर पनि गर्न सक्नुहुन्छ, होम डेलिभर पनि हुन्छ हो।
सक्नुहुन्छ। एड्रेस पनि भनिदिनु न।
एड्रेस चाहिँ यो तिमी तार्कुको मिडल तार्कुमा हो। अन्त यहाँ चाहिँ जो तपाईँहरूले भिडियोमा देखिरहनु भएको हुन्छ नि मनिन्द्र फार्म भिल्ला, एक्ज्याक्टली त्यहीँनिर हो यसको लोकेसन चाहिँ। अन्त यो कुकिज चाहिँ एकदम सुगर पेसेन्टहरूले पनि खानु सक्ने कुकिज हो है फेरि, किनभने यसमा चाहिँ एकदमै सुगरहरू मिसिएको हुँदैन। ज्याग्री पाउडर, ज्याग्री पनि फेरि खजुरको ज्याग्री हो यो चाहिँ। त्यति नै तपाईँहरूले हेल्दी हुन्छ। अब तपाईँहरूले नानीहरूलाई दिनु सक्नुहुन्छ होइन, ओल्ड अब आमा बाबा जो ओल्ड हुनुहुन्छ उहाँहरूलाई दिनु सक्नुहुन्छ। एकदम राम्रो हो, सबैले खानु राम्रो हो, यो चाहिँ हेल्दी हो।
मैले खाँदा हुन्छ?
तपाईँले खाँदा झन् बेस्ट हुन्छ, जिम जाने मान्छेले, विशेष त जिम जानेहरूले खानु एकदम राम्रो हुन्छ। दुईवटा खायो भने पनि एकदमै हेल्दी हो यो चाहिँ दिनमा।
यहाँ जिम जाने बेलामा खाएर है। अनि मैले पनि अर्डर गरेको छु, मेरो लागि पनि बनाइदिनु भएको उहाँले। एक प्याकेट कसरी हो?
एक प्याकेटको चाहिँ 50 हो।
कतिवटा हुन्छ?
त्यसमा चाहिँ 7 पिस हुन्छ भित्र।
ए हजुर।
तपाईँलाई म स्पेसल बनाइदिन्छु ल।
साँच्चै? हुन्छ, खाएर टेस्ट गरेर रिभ्यू दिन्छु नि म ल।
रिभ्यू दिनु ल।
रिभ्यू त मैले खानु त अस्ति खाइरहेको, मिठो लागेर राम्रो लागेरै मैले फेरि अर्डर गरेको। अन्त धेरै बनाउनु हुँदैछ त।
यो मेरो अर्डर पनि छ नि त, गान्तोकमा पनि अर्डर छ कि।
ए हजुर।
गान्तोक पनि पठाउनु पर्ने, अन्त अरू पनि गाउँमा अलिअलि दिनुपर्ने, तल एउटा दोकानमा पनि दिनुपर्ने, त्यसैको लागि अलिक धेरै क्वान्टिटी लिएको छु।
ए अँ। कति जस्तो हुन्छ यहाँबाट?
यसबाट लगभग तपाईँको 48 प्याकेट्सहरू।